दर्शकहरू नमस्ते। यति बेला हामी बल्दै छौँ, भिनाजु हुनुहुन्छ यता। हामी चाहिँ अहिले माथिल्लो अस्ताम भन्ने ठाउँमा आएको छौँ। भिनाजु, यो ठाउँ त बहुत रमाइलो रहेछ नि त।
आज हिमाल सबै कुहिरोले छेकेर हिमाल देख्न पाइएन।
पोखराको अस्ताम।
कुहिरोले छेकेर हिमाल देख्न पाइएन, तर देख्न नपाए पनि हिमाल देखे सरी नै भएको छ, किनकि यो ठाउँ देख्दाखेरि।
हिमाललाई हिमाल सबै हिमाल हो, कुहिरो।
अनि भिनाजु के छ यो ठाउँ? तपाईँ त आइरहने हो प्राय?
म त यतै हो, प्राय दिनको एकचोटि त यता आउनुपर्छ। यता मेरो कामकाज यतै भएको हुनाले।
ए माथिल्लो अस्ताम भन्छ है।
हजुर हजुर,
यो ठाउँहरू त एकदम राम्रो रहेछ। यहाँ त सुटिङ गर्नलाईदेखि लिएर हरेक ठाउँ घुम्नलाई, मान्छे फ्रेस हुनको लागि होइन।
एकदम।
यो
यहाँ इको भिलेज भन्ने ठाउँ छ, यस्तो भिड भइरहेको छ।
इको भिलेज है, एकदम घुमेर यहाँ त बस्ने स्थान छ, दामी छ, एकदम राम्रो लाग्यो।
हजुर,
के छ बल्ल के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम राम्रो छ, खुसी लाग्यो, घुम्न पाइयो
यस्तो राम्रो ठाउँमा ल्याउनु भयो, तपाईँले घुमाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है।
अनि होइन तलै खाम्ला, तलै खाम्ला तलै।
अब तल
अनि के बुवा के भन्न चाहनुहुन्छ तपाईँ?
अब तल
है।
यहाँ आउनुभएको थियो पहिला?
म बल्लै आएको हुन्छ।
ए राम राम राम, बुवा पनि बल्ल कस्तो महसुस भइरह?
म पनि बल्लै। एकदम राम्रो छ, ठिक छ।
रमाइलो भइरह। अनि बाबु के भइरहेछ भान्जा?
मलाई एकदम रमाइलो।
कस्तो रमाइलो लाखा?
पर्फेक्ट।
पर्फेक्ट लाखा होइन?
अँ।
ए ल ठिक छ, हामीहरू यसरी हिँडेका छौँ। यो मौका जुटाउनु नि मेरो आदरणीय दाई कलाकार हाम्रो बल दाईलाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले आज मलाई यसरी घुमाउनु भयो, हाम्रो सबैलाई यहाँ सबैलाई ल्याउनु भएको उहाँको कारण हो। उहाँलाई विशेष उहाँको फेस देखाउन चाहन्छु। उहाँ चाहिँ
ए नमस्ते नमस्ते। जे जस्तो छ रमणीय ठाउँ, म पनि आएको थिइनँ।
उहाँ धनको पनि धनी हो, मनको पनि साह्रै धनी हो मान्छे।
अब यहाँ हामीलाई पनि ल्याउने, फेरि मलाई पनि भन्ने मेरो ज्वाइँ हुनुहुन्छ फेरि
ज्वाइँ दा भिनाजुको ज्वाइँ हुनुहुन्छ, मेरो चाहिँ भिनाजु हुनुहुन्छ है।
उहाँको कारणले यहाँ आइपुग्यो।
आइपुगेका छौँ। तपाईँले देख्नुभयो यति राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ रहेछ। अह यो my God, यस्तो ठाउँमा म पहिलोपटक आउँदैछु है।
आज हिमाल नदेख्यो र अलिक कस्तो कस्तो भयो क्या।
अझ मनाङ मुस्ताङतिर कस्तो होला त?
पुरानो घरहरू हेर्नु,
घरहरू झन् यस्ता छन् है।
हिमाल
अस्ताम लेखाएको छ मजाले। हामी अब गाडीको यात्रा गर्दैछौँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यति राम्रो ठाउँमा हामी घुम्न पाएका छौँ,
गएर फर्काउँछु।
घुमेका छौँ। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि यदि यो ठाउँमा आउन मन लाग्यो भने आउनु होला। पोखरादेखि कति किलोमिटर छ भेनाजु?
पोखरादेखि 22 किलोमिटर।
पोखरादेखि 22 किलोमिटर माथि आएका छौँ हामी। 22 किलोमिटर भनेको चान्चुने कुरा त होइन, टाढै हो, तर पनि ठाउँ आइसकेपछि तपाईँ यहीँ बसी बसिरहँ जस्तो लाग्छ भन्न चाहन्छु। र यति यात्राहरूको भिडियोहरू तपाईँले देख्नुभयो भने तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँले नै माया गरेर यसरी हाम्रो भिडियोलाई लाइक गरिदिनु भएको छ, हेरिदिनु भएको छ र तपाईँलाई पनि हामीले यस्ता भिडियोहरू देखाउन पाइरहौँ। तल बाटो हेर्नुहोस्, हामी जाने बाटो देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि यति भन्दै अब बिदा हुन चाहन्छु। Okay, bye bye.